हेलो हेलो, नमस्कारम नमस्कारम। ल प्रभातजी welcome. शङ्करलाई पनि, शङ्कर एडमिट अल।
नमस्कारम सर, नमस्कारम। अब मेरो चाहिँ काम गरिरहेको छु, म सुनिरहेको छु है।
ए हुन्छ हुन्छ हुन्छ, ल ठिक छ ठिक छ।
बोल्न चाहिँ पाउँदैन। अब यस्तै छ, के गर्ने, गाह्रो छ।
ल ठिक छ ठिक छ, के भएन।
हस्। हस्।
ल हुन्छ, सबैजनालाई welcome है। अब यो जुममा फर्स्ट टाइम गरेँ, अब मैले अहिलेसम्म गरेको थिइनँ होइन, त्यही भएर मलाई त्यति आइडिया छैन कि यसको। सुदीपजी, सुदीप, आडम, ठिक छ। ल कतिजना हुनुभयो? 1 2 3 4 5 6 7, 7जना आउनुभयो है। मेरो स्क्रिन सेयर गर्छु यता। मेरो स्क्रिन देखे? स्क्रिन देखेछ? स्क्रिन पहिला यति कमेन्ट हानौँ त, अनि त्यसपछि बल्ल अगाडि बढौँला। यो अलि झमेला हुँदो रहेछ कि यो फर्स्ट टाइम चल्लाको यार, त्यति
छ त, देखियो सर।
देखेछ होइन? ल रोशनजी पनि आउनुभयो। अब अरू सन्तोष सन्तोष सन्तोष, ल सन्तोषजीलाई पनि welcome. यसमा फेरि सबैलाई एडमिट गर्नुपर्ने कि यहाँ अलिकति।
यो आजको class specially stock cipher user र यो ग्रुपको मेम्बर्सहरूलाई मात्रै हो कि सर?
होइन, सबै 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 ओपन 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 आज सबैलाई।
ओपनली जोसुकैलाई पनि?
अहिले स्टक साइफरको ट्रायल पनि चलिरह नि त,
हजुर हजुर, अँ।
त्यही भएर त्यो ट्रायल पनि चलिरहेको बेलामा अब सबै यहाँ त सबै लगभग लगभग प्रभातजी स्टक साइफर, प्रशान्त साइफर, साजनको होइन क्या है? ल ल हाम्रो सुमन welcome है, welcome सुमनलाई।
यो यसमा पासपोर्ट पनि हालिदिएको भए सबैलाई ओपन हुन्थ्यो होला यसमा।
होइन, स्टक साइफर फ्री ट्रायल चलिरह नि त अहिले। फ्री ट्रायल को कोले चलाउनु भयो?
ए।
ट्रायलको लिङ्क हाल्दै थिएँ नि मैले, जस्तो यहाँ अहिले अब रोशनजीसँग छ, एडामसँग छैन होइन, प्रभातसँग छ, प्रशान्तसँग छ, साजनसँग छैन, सन्तोषसँग छ, शङ्करसँग छ, सुमनसँग छ होइन?
ए। होइन, मैले के भन्न खोजेको भने त्यो आजको तपाईँले यो क्लास लिइराख्नु भएको छ नि त।
हजुर अँ।
हो, यसको लागि चाहिँ जस्तै तपाईँको यो साइफरमा चाहिँ ओपनली चाहिँ सबैले युटिलाइज युज गर्न मिल्ने, जोइन गर्न मिल्ने खाले त्यो लिङ्कलाई चाहिँ सेयर गरिदियो भने यो साइफरसँग सम्बन्धित नलेज नभएकोले पनि चाहिँ अलिकति जान्न पाउँथ्यो भन्ने हो।
होइन, त्यही त भने त नि मैले, साइफरको ट्रायल आज खोलिरहेछ। अब साइफरको सबै लाइभ यहाँ साइफर देखाउँदै हजुरहरूले नि कम्प्युटरमा खोल्ने अनि हेर्ने हो कि। अब यसको एउटा मेन प्रब्लम भनेको यहाँ 40 मिनटको लिमिट छ होइन।
ए हुन्छ।
अब यो 40 मिनट कतिखेर सकिन्छ भन्दाखेरि 10 बजेर 10 मिनट जाँदा सकिन्छ।
हजुर हजुर हजुर।
त्योभन्दा पहिला एकचोटि यो बन्द हुनसक्छ, बन्द भयो भने पनि हजुरहरू सबै रिजोइन हुनु होला कि। अब बाइचान्स 40 मिनटभित्र हाम्रो कुरा भ्याइएन भने है।
ए अँ,
र अब धेरै टाइम खर्च नगरिकन सायद टु the point कुरातिर लागौँ होला। पहिला चाहिँ दाई एक्सेप्ट, ल प्रशान्तको एक्सेप्ट भइसक्यो है रिक्वेस्ट। मेरो आवाज त क्लियर छ नि सबैलाई होइन? एक त यहाँ पानी परिरहेछ डेन्जर फेरि, त्यही भएर अलि।
क्लियर छ।
ल जो जो वेटिङमा आउनुहुन्छ उहाँहरूले चाहिँ मेसेज गर्नु होला, नभए चाहिँ अरू बाँकी त सबै अब यसै भइसक्यो हम है। अब यसको रेकर्डिङ चाहिँ भोलि युट्युबमा आउँछ। अब मेन कुरा भनेको चाहिँ पहिला नेप्सेको अपडेट हो होइन। मेरो आवाज प्रष्ट छ नि पहिला मेन कुरा?
क्लियर छ।
ल अब मेन भनेको चाहिँ नेप्सेको अपडेट अनुसार अब डेलीमा अब स्टक साइफरमा पछि जान्छु म, पहिला म यता चार्टमा आउँछु होइन। चार्ट अनुसार चाहिँ डेलीमा हेर्दाखेरि मैले अस्ति यो चार्ट पोस्ट गरेको थिएँ, जहाँ मैले भनेको थिएँ यो रिभर्स एमपिपी जोन, सेलर्स एमएफजेड, यो तपाईँहरूले कसैले अब साइफरकोले बाहेक अरूले बुझ्नुहुन्न। यो सबै कुराहरू म छोडिदिएर अहिले चाहिँ एउटा नयाँ सुरुबाट स्टार्टिङबाट एउटा एनालाइसिस दिन्छु है। यसमा चाहिँ कस्तो छ भने मेरो विचारमा मैले अस्ति नै पनि एकचोटि लास्ट लाइभ, अब मैले एक त लाइभ महिनामा एकचोटि जस्तो गर्छु, त्यही पनि अहिलेलाई चाहिँ मेरो ऊ चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो मैले अस्ति नै पनि हजुरहरूलाई भनेको थिएँ यो कुरा होइन। अहिले चाहिँ मार्केट जति हामीले बुलिस बियरिस जति भनेर तुक्का मारे पनि यो एउटा लो हो होइन, यो एउटा लो हो, यो एउटा हायर हाई हो, ठिक छ। यो हायर हाईले एउटा हायर लो क्रिएट गरेको, यसपछि अहिलेसम्म हामीसँग कुनै पनि हायर हाई नयाँ क्रिएट भएको छैन। जबसम्म नयाँ हायर हाई क्रिएट हुन्न होइन, जबसम्म नयाँ हायर हाई क्रिएट हुन्न तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केट साइडवेज नै हुन्छ भनेर मैले अस्ति नै हजुरहरूलाई भनेको थिएँ। कतिजनालाई याद छ यो कुराहरू है। कस्तो भन्दाखेरि चाहिँ
आवाज गयो सर तपाईँको। हेलो,
हजुर आएको छैन आवाज?
आवाज एकदमै सानो आउनु थाल्यो अहिले।
जबसम्म या त यो हाई ब्रेक हुन्न होइन, या त यो लो ब्रेक भएर मार्केट तल झर्दैन, ठिक छ। अरू बिचको कुरा छोडिदिनु है। जबसम्म यो हाई ब्रेक भएर कि मार्केट माथि जान्न या जबसम्म यो हाई ब्रेक लो ब्रेक भएर मार्केट तल झर्दैन नि, तबसम्म चाहिँ मैले अस्ति नै पनि भनिरहेको छु र अहिले पनि भन्छु हामी मार्केट साइडवेजमै छौँ है। सरी, यो अलिकति सेटिङ चेन्ज गर्छु म, एक मिनट है। हामी मार्केट के छौँ? साइडवेजमै छौँ। तर साइडवेजमा हुँदा पनि यो त विकली टाइम फ्रेमको कुरा भयो, ठिक छ। विकली टाइम फ्रेमको कुरा भयो, तर विकली टाइम फ्रेम भन्दा पनि डेलीमा ट्रेड लिनेहरूले चाहिँ के भने भन्दाखेरि चाहिँ डेली टाइम फ्रेमको ट्रेडरहरूले चाहिँ के भन्ने कुरा आयो भन्दाखेरि होइन बुल र्याली आएको। र मैले पहिला पनि भनेको छु यसलाई बुल मान्ने हो भने यो बियर भयो, यो साइडवेज भयो, फेरि यो बुल भयो, यो बियर भयो, अब फेरि साइडवेज जानु पर्यो होइन। अहिलेसम्म चाहिँ यस्तो केही पनि भएको थिएन। अहिलेसम्मको प्रिभियस प्याटर्न हेर्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि अब तपाईँहरूलाई अलिअलि अब अहिले टेक्निकल एनालाइसिस नजान्ने कोही छैन होइन। एउटा सिम्पल तपाईँको ब्रेक अफ स्ट्रक्चर भन्ने कन्सेप्ट लगाउँदाखेरि पनि यो एउटा सिम्पल हेर्दाखेरि यो एउटा ब्रेक अफ स्ट्रक्चर हो के है। एउटा ब्रेक अफ स्ट्रक्चर मार्केटले ब्रेक अफ स्ट्रक्चर दिएर हायर हाई क्रिएट गरेको हो यहाँबाट, र यो लोलाई रेस्पेक्ट गरेर चाहिँ मार्केट यहाँबाट माथि बाउन्स हुन पर्ने थियो, एउटा नयाँ हायर हाई क्रिएट गर्न पर्ने थियो है। नयाँ हायर हाई क्रिएट गर्न नसकेको भएर चाहिँ त्यति बेला है नयाँ हायर हाई क्रिएट गर्न नसकेको भएर चाहिँ मार्केट फेरि के गयो, मार्केट फेरि साइडवेज गयो, ठिक छ। मार्केट साइडवेज जानुको अर्थ के हो भने मार्केटमा अझै पनि लिक्विडिटी पुगेन भनेको मार्केटमा पैसा पेल्ने मान्छेहरू कम भयो। अब पैसा पेल्ने मान्छे कम भइसकेपछि अब यो हायर हाई चाहिँ एउटा नयाँ ब्रेक हुन पर्ने थियो। धेरै समय प्राइस कन्सल्टेट गरिसकेपछि चाहिँ यहाँबाट चाहिँ मार्केटले एउटा के गर्यो, फेरि नयाँ हायर हाई क्रिएट गर्यो। नयाँ हायर हाई, यो जुन हायर हाई थियो यो स्ट्रक्चर थियो मार्केटको जुन ब्रेक भएर नयाँ हायर हाई क्रिएट भयो, ठिक छ। यो दुईटा क्लियर। अब सिनारियो कस्तो हुनसक्छ भन्दाखेरि यदि मार्केटमा दम छैन भने अझै पनि मार्केट जहाँबाट पम्प भएको त्यहीँसम्म डम्प हुन्छ। जहाँबाट पम्प भएको भनेर अन्दाजाले केही पनि भन्न पाइन्न, तर कहाँसम्म हुन्छ भन्ने म लेभल भन्दैछु है। तर मैले देखिरहेको अहिले सिनारियो कस्तो छ भने यो मार्केट यसरी तल झरेर यहाँ केही नभए नि अलिकति फेरि लामो समयसम्म साइडवेज गएर अनि बल्ल नयाँ हायर हाई क्रिएट गर्छ कि भन्ने मलाई अहिले लागिरहेको छ है सिनारियो हेर्दाखेरि, ठिक छ। सिनारियो हेर्दाखेरि यस्तो छ। यहाँसम्म हजुरहरूलाई सबैले क्लियर छ नि होइन? यहाँसम्म क्लियर छ सबैलाई?
हजुर हजुर।
अब यो ब्रेक अफ स्ट्रक्चर भयो, मार्केटले नयाँ हाई बनायो, तर यहाँबाट पनि मार्केटले एउटा नयाँ हाई बनायो, तर यहाँबाट जुन मेन हाई थियो नि, मेन हाई त हाम्रो यो वाला हो नि त। मेन हाई भनेको त हाम्रो यो हो, यो हाई र यो लो हो मेन। यो दुईटा कतैबाट पनि कन्ज्युम भएन, न माथि तोडियो न तल तोडियो। त्यही भएर एनबिएनको हिसाबमा मार्केट साइडवेज हो है। एनबिएनको हिसाबमा मार्केट के हो, साइडवेज हो अहिलेसम्मलाई। बाँकी जे छ यो भित्र यो इन्टरनल स्ट्रक्चर भन्छ, मेजर स्ट्रक्चर मार्केटमा चेन्ज भएको छैन, इन्टरनल स्ट्रक्चर चेन्ज भएको। र मेरो अनुसार चाहिँ अब डेली टाइम फ्रेममा हेर्दाखेरि मार्केट यहाँबाट झरेर यो लेभलमा केही समय साइडवेज गएर बल्ल नयाँ हायर हाई एउटा क्रिएट गरेर अथवा अल टाइम हाई क्रिएट गर्छ भन्ने एउटा मेरो एनालाइसिसले चाहिँ भन्छ अहिलेसम्मको। र अब लेभलहरू कहाँ कहाँ झर्छ त नि भन्ने कुरा आयो होइन। अब यसको लागि चाहिँ म सुरुबाट चार्ट रिसेट गर्दैछु। लेभलहरू कहाँ कहाँ आउला त नि, अब यो प्राइस त झरिरह एकदम फ्री फल टाइप भयो अहिले होइन। अब कहाँ किन्ने कहाँ रोकिन्छ त नि मार्केटको ऊ भन्ने कसैलाई यदि लाग्छ भने त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ पहिला हामीले चाहिँ मलाई थाहा छैन तपाईँहरूले कतिजनाले मार्केटमा प्राइस एक्सन कतिको हेर्नुहुन्छ। अब म एकदम इन्डिकेटरको सबभन्दा अगेन्स्टको मान्छे हो होइन। मैले इन्डिकेटर हेर्दै हेर्दिनँ, दुईवटा इन्डिकेटर बाहेक। अझ झन् यो तल हुने यो भोल्युम त म हेर्दै हेर्दिनँ, किनकि त्यसमा केही तुक पनि छैन र त्यसले प्रायः फसाएकै हुन्छ होइन। र अब मैले हेर्ने भनेको एउटा भोल्युम प्रोफाइल इन्डिकेटर हो जुन अहिले यहाँ मैले लगाइरहेको छु। अब यो भोल्युम प्रोफाइल इन्डिकेटरले नै एउटा मेजर मार्केटको मुभ के आउँदैछ अथवा मार्केटमा के भएको पहिला भनेर दिन्छ। तर यो भोल्युममा पनि के छ भन्दाखेरि चाहिँ अब एकुरेट एनालाइसिस गर्न एक्ज्याक्ट डेटा पोइन्टहरू निकाल्न अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ अब हामीसँग चाहिँ अहिले अब तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। हामी वेटिङ रुममा एक मिनट है, को हुनुहुन्छ? प्रतीक, प्रतीक welcome है। जस्तो हामीसँग चाहिँ के छ भन्दा अहिले स्टक साइफर छ। अब स्टक साइफर अहिले ट्रायलमा चलिरहेछ। ट्रायलमा यदि अहिले हजुरहरूसँग त्यहाँ अहिले मेसो पाउनु भएको छैन भने bit.ly/stockcipher trial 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 ल यो लिङ्क हान्दा अहिले तपाईँहरूले म सँगसँगै खोल्न सक्नुहुन्छ स्टक साइफर। अहिले मैले तपाईँहरूलाई यो लाइभ गर्नको लागि मैले यसरी छुट दिए हो। अब यो प्रिमियमको हो, तर यसमा ट्रायलमा केही लिमिटेड फिचर छ। जस्तो यो ट्रायलमा डेली र विकली मात्रै टाइम फ्रेम छ होइन। अनि यता चाहिँ के छ है, यता स्विङ ट्रेडिङ भनेको 1 डेको छ, positional trading 3 day time frame छ, म्याक्रो टाइम फ्रेम भनेको 1 विकको टाइम फ्रेम यता आउँछ। अब यता चाहिँ तपाईँको एग्रेसिभ बायरहरू एभ्रिथिङ देखाउँछ। यहाँ चाहिँ एग्रेसिभ बायरहरू, पोइन्ट अफ इन्ट्रेस्टहरू, जस्तो पोइन्ट अफ इन्ट्रेस्ट भनेको कहाँ बायर कहाँ सेलर बसिरहन् त्यो सबै कुराहरू ट्रायल भर्जनमा चाहिँ अहिले देखिन्न। तर तपाईँहरूलाई बेसिक अन्दाजाको लागि चाहिँ यति चाहिँ छ, यति यहाँ र यहाँ एउटै छ है। टार्गेट लेभलहरूदेखि लिएर यो कुराहरू सबै एउटै छ। अब तपाईँहरूले अहिले लाइभ मसँगै हेर्नु। र एउटा हाम्रो उसमा मेन फिचर भनेको चाहिँ प्रोमा चाहिँ के छ भन्दाखेरि लिक्विडिटी म्याप छ। लिक्विडिटी म्यापको बारेमा म एकछिनमा भन्दैछु। पहिला म नेप्सेको अपडेट दिँदाखेरि चाहिँ के भन्छु भन्दाखेरि स्क्रिन क्लियर छ नि होइन। अब यो जुन तपाईँहरूको वाच लिस्ट, अब पहिला मार्केट स्क्यान रिपोर्ट पनि यो पनि ट्रायलमा आउँदैन होइन, यो ट्रायलमा आउँदैन। अब धेरै कुराहरू छ ट्रायलमा र यसमा फरक लिमिटेसन छ होइन। अब बाँकी कुराहरू मेन तपाईँहरूलाई अहिले चाहिने भनेको target level, buyer aggressive buyer कहाँ आयो, एग्रेसिभ सेलर कहाँ आयो, बायरहरू कहाँ एब्जर्ब भयो भन्ने कुरा हो। अब यसलाई मैले आज तपाईँहरूलाई चाहिँ नेप्सेको चार्ट, यो त टेक्निकल पोइन्ट अफ भ्यूबाट भयो भन्नाले क्यान्डलस्टिक चार्टबाट। अब मार्केट कहाँसम्म आउन सक्ला भन्ने एउटा सिम्पल अन्दाजा लगाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब म प्योर प्राइस एक्सनमा एक हिसाबले भन्ने भने म प्राइस एक्सन ट्रेडर नै हो। मैले प्राइस एक्सन बाहेक मैले अरू केही पनि हेर्दिनँ। र जुन ब्रेकअप स्ट्रक्चर यो पोइन्टले दिएको थियो, 3 डे टाइम फ्रेम हेरिरहेको छु मैले, 3 डे टाइम फ्रेम र यहाँ पनि 3 डे टाइम फ्रेम लगाउँछु म है साइफरमा पनि। अब 3 डे टाइम फ्रेम दुइटै 3 डे टाइम फ्रेमको क्यान्डलस्टिक र यो हेर्दाखेरि चाहिँ के देखेछ भन्दाखेरि, सरी, यो जुन ब्रेकअप स्ट्रक्चर थियो मार्केटको, यो वाला ब्रेकअप स्ट्रक्चर, यो ब्रेकअप स्ट्रक्चर भइसकेपछि मार्केटले चाहिँ प्राय जसो कहाँ आउँछ भन्दाखेरि जुन तपाईँहरूलाई कतिजनालाई थाहा छ इम्ब्यालेन्सको कुराहरू, फेयर भ्यालु ग्याप त धेरैले सुन्नुभएको पक्कै पनि होइन। इम्ब्यालेन्सको कुरा हजुरहरूलाई कतिजनालाई थाहा छ? मार्केट इम्ब्यालेन्सको कुरा के? अब यो कुराहरू सबै मैले टेक्निकल एनालाइसिस कोर्समा पढाउँछु पढाउनु त, तर अहिले इम्ब्यालेन्स थाहा नभएको मान्छेहरू एकदमै कम छन् के होइन। त्यही पनि अब हजुरहरूलाई मध्येलाई थाहा छैन भने अब यति यसलाई हजुरहरूले सायद यो एरिया जुन छ यो एरिया, यसलाई चाहिँ फेयर भ्यालु ग्याप भन्छन् होइन। तर यो फेयर भ्यालु ग्याप जुन छ नि, यो फेयर भ्यालु ग्यापलाई चाहिँ के हुन्छ भने मार्केटले most of the time respect दिन्न के, किनकि अब यो कस्तो भयो भने वाइड स्प्रेड युज भइसक्यो, आरएसए म्याक्डी जस्तो भइसक्यो यो होइन। अब त्यही भएर यसमा अलिकति हामीले एडभान्स कन्सेप्टहरू लाउनुपर्छ। एडभान्स कन्सेप्टको लागि चाहिँ हामीले चाहिँ के के युज गर्छौँ भन्दाखेरि चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट युज गर्छौँ। जस्तो अब पोइन्ट अफ इन्ट्रेस्ट मैले क्लिक गरेर हेरेँ, 2690मा पोइन्ट अफ इन्ट्रेस्ट देखायो हाम्रो।
ठिक छ? भनेको बायरहरू कहाँनिर इन्ट्रेस्टेड छन् त नि भन्ने कुरा आयो। 2690। अब यो 2690 लेभललाई हामीले क्यान्डल स्टिकमा हेरौँ त एकचोटि कहाँ छ 2690को लेभल। 2690 यो एरिया हो। 2690 मैले एक्ज्याक्ट यहाँ प्लट गरेँ है। यो लगाउँदाखेरि यसलाई 2690 गर्दाखेरि चाहिँ 2690 हेरौँ है, एकदम ध्यान दिएर हेरौँ। आज यो कुरा तपाईँहरूले बुझ्नुभयो भने राम्ररी टेक्निकल एनालाइसिस एक टाइपले यो पेड कोर्स जस्तो हो, तैपनि मैले तपाईँहरूलाई सबैलाई फ्रीमै भनिदिनु लाग्छु, एकदम ध्यान दिएर बुझ्नु। ब्रेक अफ स्ट्रक्चर र स्टक साइफर अनुसार पोइन्ट अफ इन्ट्रेस्ट कहाँ छ? 2690। 3 डे टाइम फ्रेम हेरिरहेको छु मैले है, क्यान्डल स्टिकमा पनि 3 डे टाइम फ्रेम हेरिरहेको छु। 390मा बायरहरूको इन्ट्रेस्ट देखायो। अरू बाँकी लेभल कहाँ छ? 2707मा पनि छ। अब 2707मा पनि एकचोटि लगाएँ मैले यो लेभल फेरि है। पोइन्टहरू चाहिँ एकदम एकुरेट हुनुपर्छ है। 2707 भन्न खोजेको यो एउटा हाम्रो के निस्क्यो अब एउटा जोन निस्कियो, एउटा बायरहरूलाई इन्ट्रेस्ट भएको एउटा जोन निस्कियो। यहाँ हेर्नु न, बायरहरूलाई माथि नै इन्ट्रेस्ट हुन्थ्यो भने यो प्राइस तल झर्ने थिएन कि, इन्ट्रेस्ट छैन कि अझै पनि यो लेभलसम्म मात्र इन्ट्रेस्ट छ। अब यो लेभलमा आएर कस्तो रियाक्सन दिन्छ मार्केटले भन्ने कुरा हो। भन्न खोजेको खास मार्केट पम्प आउट भएको एरिया भनेको त यहाँबाट हो नि त, यो एरियाबाट मार्केट पम्प आउट भयो, ठिक छ। एउटा मार्केटले सर्टेन टाइम रेन्ज गर्यो यहाँ होइन, यो एरियामा मार्केटले रेन्ज गर्यो 3 डे टाइम फ्रेममा। अनि तपाईँहरूले जुन भन्नुहुन्छ नि रेन्ज ब्रेकआउट भयो र अब रेन्ज रिटेस्ट गर्न आउँदैछ, ठिक छ। तर रेन्ज रिटेस्ट गर्दाखेरि पनि रेन्जको हाईमा आएर मार्केट अडिने छाँटकाट चाहिँ यो क्यान्डल स्टिकले चाहिँ देखाएन के, जुन हिसाबको बियरिस प्रेसर आइरहेछ यो क्यान्डल स्टिकले देखाएन। अब हामीसँग एरिया भनेको कुन भयो भन्दाखेरि यो एरिया भयो कि यो तल्लो एरिया जुन स्टक साइफरमा देखियो 2690देखि 2707 यो लेभलको एउटा एरिया देखियो। अब यो लेभलमा खास के छ त नि हेरौँ न पहिला। यो लेभलमा हेर्दाखेरि चाहिँ मैले भोल्युम प्रोफाइल लगाएँ है। भोल्युम प्रोफाइल लगाएर हेर्दाखेरि यो जुन पहेँलो लाइन देख्नुभयो तपाईँहरूले, यसलाई पोइन्ट अफ कन्ट्रोल भन्छ के। यो पोइन्ट अफ कन्ट्रोल भनेको यति दिन ट्रेडिङ हुँदाखेरि यो प्रत्येक क्यान्डल 3 डेको क्यान्डल हो। 3 दिनसम्म ट्रेडिङ हुँदाखेरि एक मिनट है, साइनाइड नेट गयो क्या फेरि, कस्तो नेट स्लो भयो। हेलो, मेरो आवाज क्लियर छ कि छैन? खै के मेरो नेटै गयो क्या यार।
छ सर, क्लियर छ सर।
क्लियर छ होइन?
आइरहेछ दाइ।
मेरो आवाज आएन भने चाहिँ यसो मेसेज हालिहालौँ है झ्यापझुप, किनकि म बोल्दै जाने अनि फेरि आवाज नआउने जस्तो कन्डिसन भयो भने झ्याउ हुन्छ कि। ल अलिकति ल्याग भएको कि मैले मेरै आवाज सुनिरहेको छैन कि यार। अब कस्तो छ भन्दाखेरि चाहिँ यो लेभल, यो जुन 3 डेको चार्ट हामीले हेरिरहेको छौँ, यो 3 डेको ट्याक्क रेन्ज बनेको त यहाँबाट हो नि त, यो क्यान्डलबाट। यो क्यान्डलबाट हामीले खै त नि यार केही रेस्पोन्स छैन त। हेलो,
आइरहेछ दाइ अब मजाले।
ल मदन तिमीले जिम्मा ल्याऊ है, आवाज आएको नआएको। मैले आछ भन्दा बित्तिकै आछ तिमीले भन, मैले मेरो ब्याकग्राउन्ड नोइज केही सुनिरहेको छैन क्या, त्यही भएर यहाँ।
हुन्छ दाइ।
ल अब चाहिँ यहाँ कस्तो छ भन्दाखेरि चाहिँ यो क्यान्डलबाट जस्तो यहाँ हेरौँ है, यहाँबाट मार्केट फल भयो। यो क्यान्डलबाट हामीले, यो ग्रिन क्यान्डलबाट हामीले मार्केट रेन्जिङ गर्न सुरु गरे हो। भनेपछि हामीले चाहिँ यसरी लैजाउँ न अझ यो क्यान्डल, यो ग्रिन क्यान्डल है, यो ग्रिन क्यान्डलबाट गर्दाखेरि यो हरियो जुन सरी पहेँलो लाइन जुन छ पोइन्ट अफ कन्ट्रोल भन्छ यसलाई। अब सिम्पल भाषामा यति बुझौँ कि यो एउटा फेयर प्राइस हो। भन्न खोजेको यति दिन मार्केटले ट्रेड गर्दाखेरि चाहिँ सबभन्दा मान्छेलाई मन परेको प्राइस भनेको चाहिँ 2677.41 हो। अब भनेपछि स्टक साइफर अनुसारको स्टक साइफरको पोइन्ट अफ इन्ट्रेस्ट 2677को आसपास त देखिएन होइन, तर कस्तो देखियो भन्दाखेरि यो पनि एउटा मेजर एरिया चाहिँ हाम्रो लागि चाहिँ हो कि अब है। भन्न खोजेको अब हाम्रो लागि एउटा मेजर बाउन्स ब्याक एरिया के हुन सक्यो, यो होल तिनवटा एरिया 2677, 2690 र 2701को एउटा रेन्ज भयो कि टोटल रेन्ज है। यहाँ मार्केट अडिन्न जस्तो देखेको छु है मैले, किन भन्दाखेरि जुन हिसाबले यो रेड क्यान्डल बनिरह त्यो हिसाबले यो एरियामा मार्केट अडिने छाँटकाट अहिलेसम्म चाहिँ आएको छैन कतैबाट पनि। एउटा कन्फ्लुएन्स यो भयो, ठिक छ है। कोही छुट्नु भयो हाम्रो साइनाइड भाइ, अघि एडमिट ऊ जोइन हुन खोज्यो जस्तो त लाग्थ्यो, फेरि आएन। ठिक छ ल, अहिले आयो भने फेरि गरौँला है। अब चाहिँ मैले भने के भने भन्दाखेरि चाहिँ एउटा रेन्ज थियो, रेन्जको ब्रेकआउट भयो, रेन्जको ब्रेकआउट भएर तल झर्दाखेरि साइफरले बतायो दुईवटा पोइन्ट 2690 र 2707मा बायरको इन्ट्रेस्ट छ र भोल्युम प्रोफाइल अनुसार चाहिँ 2677मा चाहिँ पोइन्ट अफ कन्ट्रोल छ भनेको जहाँ मार्केटले म्याक्सिमम् ट्रेड गरेको पोइन्ट हो। भनेपछि अब यो सबै कुराहरू डिलिट गरेर हाम्रो लागि एउटा मेजर एरिया भनेको अब के भयो भन्दाखेरि मैले सबै अब डिलिट गरेँ है, गर्दाखेरि चाहिँ हाम्रो लागि मेजर पोइन्ट अफ इन्ट्रेस्ट यदि कसैले कुरा गर्ने हो भने चाहिँ यो एरिया भनेको के भयो, यो भयो 2677 हो है। अझ यो ठ्याक्कै भन्दाखेरि अब यस्तो कुरामा पोइन्ट एकदम एकुरेट हुनुपर्छ है। 2707.57 है, 2707.57 एउटा र तलको पोइन्ट अफ कन्ट्रोल 2677.41 3 डे टाइम फ्रेम अनुसार है। यसरी हेर्दाखेरि चाहिँ हाम्रो लागि एउटा यो रेन्ज 2677देखि 2707को रेन्ज एउटा के भन्यो अब मेजर बाउन्स ब्याक एरिया नेप्सेको लागि है। ठिक छ, यहाँसम्म क्लियर सबैलाई? अब हेरौँ के हुनसक्छ मार्केटमा, के हुनसक्छ अब यहाँभन्दा फ्री फल। अब कतिले भन्छन् तिनवटा कालो काग, तिनवटा हरियो काग, के के हो, मैले त्यो कुराहरू केही बुझ्दिनँ। मैले हेर्ने भने सेलिङ प्रेसर हो है। सेलिङ प्रेसर नेप्सेमा चाहिँ सेलिङ प्रेसर त्यस्तो आएको छैन, किनकि एग्रेसिभ सेलर जति आएको थिए 3 डे टाइम फ्रेममा 18 डिसेम्बर 2024मा आएको थिए, त्यसपछि बायरहरू चाहिँ एब्जर्ब भएन। अगस्त 3 2025मा, अगस्त 3 2025को क्यान्डल है, एक मिनट है, अगस्त 3 यो क्यान्डल ल, ऊ यो रेड क्यान्डलमा चाहिँ बायरहरू एब्जर्ब भएन भन्न खोजेको चाहिँ बायर एब्जर्प्सन भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूको यो जुन बायरहरू माथि यहाँसम्म त ठिक छ ब्रेकआउट दिए, तर यहाँ जुन हल्लामा छिरे नि अनि यहाँ पनि मार्केट माथि नै जाने हो भनेर जो जो छिरे उनीहरू चाहिँ ट्र्याप हुने चाहिँ एउटा के हो, यो एउटा एरिया हो नि त। हामी अलरेडी रेसिस्टेन्समा थियौँ यहाँनिर होइन, अलरेडी रेसिस्टेन्समा भएको एरियामा गएर चाहिँ मोस्ट अफ the time चाहिँ के हुन्छन्, ट्रेडरहरू ट्र्याप हुन्छन्। एक्ज्याक्टली ट्र्याप चाहिँ कुन क्यान्डलमा भए भन्दाखेरि चाहिँ यो क्यान्डलमा भए, अगस्त 3 2025को 3 डेको क्यान्डलमा चाहिँ 3 डे टाइम फ्रेम अनुसार है हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ बायरहरू ट्र्याप भए। ट्र्याप हुनुको मतलब के हो, सेलरहरू हाबी हो। तर सेलर हाबी भए पनि है, सेलर हाबी भए पनि कस्तो भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एग्रेसिभ सेलर भने मार्केटमा त्यति देखिया छैनन् कि। जस्तो यो जुन सेलर आयो नि त्यसपछि सेलरको भोल्युम अलिअलि कम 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 हुँदै गएछ। र तपाईँहरूले जुन भोल्युम हेर्नुहुन्छ यो भोल्युम यसमा पनि हेर्नु, यसमा अब यसको त त्यति भरै हुन्न, त्यही पनि भोल्युम कम छ होइन, कम कम भोल्युममा झरेछ। अब रिभर्सल इमिनेन्ट छ भनेर कतिले कुरा गर्छन्, तर त्यस्तो हुन्न के। जहिले पनि यति बुझ्नु कि भोल्युम जब एकदम पिक लाउँछ तब मार्केटले पिक लाग्छ, जब एकदम सेल भोल्युम एकदम पिक लाग्छ तब मार्केटले बटम हान्छ के। अब यो स्लो ब्लिड भनेको कस्तो हो भने चाहिँ एकदम यसले कहाँ गएर चाहिँ तपाईँको बटम बनाउँछ भन्ने कुरा कसैलाई पनि थाहा हुन्न है अहिलेसम्मलाई। र अब बाँकी कुरा हेर्दाखेरि चाहिँ 3 डे टाइम फ्रेमको अनुसार चाहिँ यो एरियामा चाहिँ हाम्रो के छ, म्याक्सिमम भोल्युम कन्सन्ट्रेटेड भएको एरिया पनि छ भन्ने पहिलाको पालि भोल्युम एकदम बढी ट्रेड भएर यो एरियामा यहाँबाट मार्केटलाई चाहिँ के गरियो भन्दाखेरि चाहिँ मार्केटलाई उचालेर माथि लैयो। अब उचालेर माथि लगे पनि त यार कतिको अर्डर त यहाँ पास भएको छैन नि त, इन्स्टिट्युसनल मनीहरूको कतिको अर्डर पास हुन्न, त्यो अर्डर पास गराउनुको लागि तल झारिन्छ। अब मेन भनेको हाम्रो एरिया अफ इन्ट्रेस्ट भनेको चाहिँ त्यही भएर चाहिँ एउटा मैले देखेको 3 डे टाइम फ्रेम मैले किन हेरेछु भन्ने कुरा आयो होला कतिलाई। 3 डे टाइम फ्रेम किन भन्दाखेरि चाहिँ 3 डे टाइम फ्रेममा चाहिँ नेपालको सिस्टम अनुसार चाहिँ T+2 settlement हुने भएको भएर एउटा क्यान्डल डेली क्यान्डल हेर्दाखेरि 3 दिन कुर्नुपर्छ अनि सेयर किन्यो खातामा आउन्जेलसम्म नेगेटिभ भएर आउँछ। त्यही भएर 3 डे टाइम फ्रेम हेऱ्यो भने चाहिँ हामीलाई एकदम एकुरेट हुन्छ कि रिजल्टहरू है। त्यही भएर चाहिँ मैले 3 डे टाइम फ्रेम हेरिरहेको छु। र अब मेजर एरियाहरू मैले तपाईँहरूलाई दुईवटा दिएँ, के के भन्दाखेरि एउटा यो है, यो ट्याक्कै अब मैले टिपिदिन्छु यहाँ, यो तपाईँहरूले नोट गरेर राख्नु, म स्न्यापसट पनि हालिदिन्छु है। हाल्न त 41देखि 2707.5 2707.57। यो एरिया चाहिँ के हो भन्दाखेरि एउटा पोसिबल बाउन्स ब्याक एरिया हो। र एउटा मेन प्रोब्लम चाहिँ के छ नि अहिले मार्केटमा भन्दाखेरि चाहिँ, एउटा मेन प्रब्लम मार्केटमा भएको के छ भन्दाखेरि यहाँनिर चाहिँ इम्ब्यालेन्स बसेको के। इम्ब्यालेन्स तपाईँहरूले बुझ्नुहुन्छ भने यो एरिया अफ इम्ब्यालेन्स छ कि यहाँनिर यो जुन एरिया छ यहाँबाट एकदम तपाईँहरूले यसलाई फेयर भ्यालु ग्याप भन्नुहुन्छ, तर यो फेयर भ्यालु ग्याप होइन, यो इम्ब्यालेन्स हो खास। किन भन्दाखेरि यदि फेयर भ्यालु ग्याप भन्ने हो भने चाहिँ यो फेयर भ्यालु ग्यापलाई चाहिँ यो क्यान्डलले चाहिँ के गरिसके, ब्रिज गरिसके होइन, भनेको मिटिगेट गरिसके। अब एक्ज्याक्ट टर्ममा भन्यो भने मिटिगेट गरिसकेछ, तर इम्ब्यालेन्सको टर्ममा चाहिँ यो स्टिल बाँकी छ है, स्टिल बाँकी छ। त्यही भएर मार्केट यहाँसम्म नआउला भन्न सकिन्न है। तर यो इम्ब्यालेन्स क्रिएट गरेको क्यान्डल नि यो क्यान्डल हो कि योवाला है, यो इम्ब्यालेन्स क्रिएट गरेको क्यान्डल यो हो। त्यही भएर यो रेन्जलाई पनि एकदमै तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एकदम इम्पोर्टेन्टली मार्क गर्नुपर्छ। यो भनेको कति भन्दाखेरि 2617देखि 2594, 2594देखि 2617, ठिक छ यतिसम्म। अब मेजर एरिया नेप्सेको लागि भनेको चाहिँ यो दुईटा पोसिबल बाउन्स ब्याक एरियाहरू हो। यो दुईटा एरियाबाट मार्केट बाउन्स हुनै पर्छ कुनै हालतमा, कुनै हालतमा, कुनै हालतमा भनेपछि कुनै हालतमा। यदि यहाँबाट भएन भने चाहिँ दुईटा पोसिबिलिटी, एउटा कस्तो हुन्छ, यहाँबाट मार्केट तल झर्छ, यहाँ साइडवेज नाच्छ अनि नयाँ हायर हाई क्रिएट गर्छ होइन, एउटा पोसिबिलिटी। एउटा यिनीहरूलाई रेस्पेक्टै नगरिकन यहाँ गएर सिधै यहाँ डाउनफल भएर यसरी रिटेस्ट गरेर यहाँनिर आएर यहाँनिर अलिकति लिक्विडिटी छ है, अलिकति लिक्विडिटी बाँकी छ यहाँ, यसलाई लिएर अनि फेरि एक पम्प यसरी दिन सक्छ। अर्को सिनारियो। अब मार्केट हेर्नु प्रोभाबिलिटीको गेम हो, कसैले पनि यही हुन्छ भनेर ठोकुवा गरेर भन्न सक्दैन है यो कुराहरू, कसैले पनि मार्केटमा यही हुन्छ भनेर ठोकुवा गरेर भन्न सक्दैन। र नेक्स्ट प्रोभाबिलिटी भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ यो सपोर्ट जुन बुल रनको एक्चुअल हायर लो हो, अरू त यो सब साइडवेज हो, एक्चुअल हायर लो यहाँसम्म त मार्केट नआउला, जहाँसम्म मैले जानेछु यहाँबाट मार्केट फर्किन पर्छ यो पोइन्टबाट, भएन भने म्याक्स टु म्याक्स यहाँ, भएन भने चाहिँ लिक्विडिटी लिनलाई यहाँ सबैले जो जसले एसएल
आवाज
यहाँ जो जसले एसएल राख्छन्, आछ आवाज?
आवाज अहिले आयो।
अब यहाँ जो जसले ट्रेड लिँदाखेरि उनीहरूको कतिको बानी के हुन्छ भने यसको मुनि एसएल स्टप लस लगाउने बानी हुन्छ, यहाँ तल क्यान्डल क्लोज भयो भने स्टप लस लिइदिन्छु भन्ने हुन्छ। उनीहरूले चाहिँ के गर्छन् भने यसको तल स्टप लस लगाउने भएको भएर चाहिँ स्टप लस हन्टिङको चक्करमा चाहिँ मार्केट चाहिँ यहाँबाट तल झर्न सक्छ। तल झरेर स्वाट्ट एउटा रेड क्यान्डल यहाँ प्रिन्ट गरेर भोलिपल्टैबाट यो भाग्ने चान्स चाहिँ म्याक्स टु म्याक्स हुन्छ है। त्यो गऱ्यो भने मात्रै नयाँ हाई, अब मैले ट्रेन्ड लाइनले विश्वास गर्दिनँ, तर नयाँ हायर हाई क्रिएट गर्नलाई चाहिँ एउटा ट्रेन्ड लाइनको एउटा तपाईँहरूले जुन भन्नुहुन्छ नि ट्रेन्ड लाइनले हायर हाई हायर हाई बनाउँदै गयो, हायर लो हायर लो बनाउँदै गयो भन्ने कुराहरू यो भयो भने मात्रै भ्यालिड हुन्छ कि, र यो हुने चान्स चाहिँ अहिले चाहिँ म्याक्सिमम् मार्केटमा छ है। ठिक छ, यति यो चाहिँ नेप्सेको एउटा अपडेट भयो। र अब स्टक साइफरको लिक्विडिटी म्याप अनुसारले चाहिँ के भन्छ, अब 10 मिनट मात्रै छ फेरि यो, यसको एउटा मेन प्रब्लमै यही छ। 10 मिनटमा तपाईँहरू फेरि सबै रिजोइन हुनु होला एकैचोटि। अहिले जतिजना हुनुहुन्छ, धेरै नै हुनुहुन्छ आज है, खुसी लाग्यो। जतिजना हुनुहुन्छ सबैजना रिजोइन हुनु है एकचोटि फेरि, किनकि अब जुमले 40 मिनटमा चाहिँ बन्द गरिदिन्छ अरे भन्ने मलाई सुन्नमा आयो। अब मैले नि फर्स्ट टाइम चलायो, कतिलाई को कोलाई थाहा छ यो कुराहरू? जुमले बाइचान्स बन्द गरिदियो भने फेरि रिजोइन गरिहाल्नु होला, म सबलाई फेरि एक्सेप्ट गरिहाल्छु है भटाभट। अनि त्यसपछि यो अब 10 मिनटमा नेप्सेको अपडेट भएर चाहिँ अनि अब बल्ल अरू हजुरहरूको स्टक पिकअप गरौँला नेक्स्ट सेसनमा है। ल अब यहाँ चाहिँ अब साइफर अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ 3 डे टाइम फ्रेममा बायर एब्जर्प्सन आयो। बायर एब्जर्प्सनको फिलोसफी अनुसार चाहिँ नेक्स्ट लिक्विडिटी पकेटसम्म चाहिँ मार्केट पुग्छ हो। अब त्यो नेक्स्ट लिक्विडिटी पकेट भनेको चाहिँ एक्ज्याक्टली यही एरिया बन्न आउँछ है। त्यही भएर यो एरियाहरूलाई चाहिँ तपाईँले एकदम मोनिटर गर्नु नेप्सेको केसमा। र अब एकचोटि हेरौँ लिक्विडिटी म्याप। लिक्विडिटी म्याप भनेको के भन्दाखेरि बाई साइड लिक्विडिटी कहाँ कन्सन्ट्रेटेड छ, सेल साइड लिक्विडिटी कहाँ कन्सन्ट्रेटेड छ, त्यो हेर्नको लागि हो। अब यो स्टक साइफरमा मात्रै छ यो फिचर है लिक्विडिटी म्यापको। एक मिनट है, लोड हुँदैछ। ल हेर्नुहोस् है, यहाँ तपाईँले देखिरहनु भयो, यहाँ हेर्नु, यहाँ तल के छ, फेस किन नदेखायो होला सरले अरे। म डेस्कटपमा running out of the time, upgrade today. यो जुमले अब बन्द गर्न खोजेको क्या यार, अहिलेसम्म त चलिरह। झ्याप्प कटअफ भयो, कटअफ भयो भने तपाईँहरू सबै जोइन हुनु है। ल, यो तल चाहिँ लिक्विडिटी म्यापमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो यहाँ चाहिँ बाई साइड, अहिले चाहिँ सेल साइड लिक्विडिटी त्यति देखिएन, लगभग लगभग खत्तम भइसक्यो। अब बाई साइड लिक्विडिटी मात्रै बाँकी छ। र यो तलको चाहिँ जुन छ योवाला जुन छ यो ट्रु भोल्युम हो। ट्रु भोल्युम भनेको जुन भोल्युमले मार्केटमा एकदमै असर गर्छ। जस्तो यहाँ तिन थरी भोल्युम देखाएको छ, एउटा रातो, सरी एउटा हरियो, एउटा रातो, एउटा कालो। यो हरियोमा हेर्नु तपाईँहरूले मोमेन्टम फ्लिप जोन भनेर लेखाएको छ, रातोमा पनि मोमेन्टम फ्लिप जोन भनेर लेखाएको छ है। रातोमा हरियोमा सबैमा मोमेन्टम फ्लिप जोन भनेर लेखेको छ। यो मोमेन्टम फ्लिप जोनको कुरा अहिले पछि गरौँला। अहिले कुरा यति बुझ्नुहोस् कि लिक्विडिटी म्याप अनुसार चाहिँ सबभन्दा बढी बाई साइड लिक्विडिटी कन्सन्ट्रेटेड भएको एरिया यो 1946देखि 2144 सबभन्दा बढी, किनकि यसको सेल बाई वाल हेर्नु न एकदम ठुलो छ है। यो एरियामा चाहिँ एकदम बढी लिक्विडिटी छ, बाई साइड लिक्विडिटी। र यो सानसानो लाइनहरू जुन देख्नुभएको छ त्योभन्दा पनि यो सानो एउटा लाइन, सानो एउटा लाइन छ कतिको, यो चार्ट क्लियरली देखेछ देखेको छैन? एउटा सानो लाइन छ माथि 2721देखि 2745को, त्योभन्दा तल अलिकति मोटो लाइन छ यहाँ, मोटो वाल छ 2624देखि 2696। ल 2624देखि 2696मा हामी जाऊँ त एकचोटि, एक मिनट है। 2646, 2694, 2600, त्यो हाम्रो एरियासँग कन्साइड गर्छ हेरौँ त। 2646। भोलि मार्केट डाउन हुन्छ कि अप हुन्छ सर? डाउन अपको कुरा छोड्नु के, डाउन अपको कुरा मैले भने तपाईँहरूलाई यत्रो बेर मैले लेभल दिने, डाउन अप कसैलाई पनि थाहा हुन्न कि यो कुराहरू है। 2646, अब त्यो लिक्विडिटीको कुरा हेरौँ पहिला। 2646, 2646 यहाँनिर यो 48 भयो, लगभग लगभग यही एरिया है एउटा 2646, 2696, 96 भनेको यही एरिया है। ल लगभग लगभग अहिलेलाई देख्दाखेरि चाहिँ मेजर एरिया बाउन्स ब्याकको पोसिबिलिटी भएको एरिया यही नै देखियो कि, जताबाट हेर्दाखेरि पनि यही नै देखिरहेछ होइन। त्यही भएर यो एरियाहरू लिक्विडिटी म्याप अनुसार प्लस हाम्रो टेक्निकल एनालाइसिस अनुसार, अब लिक्विडिटी म्याप पनि टेक्निकल एनालाइसिसबाटै बन्ने कुरा हो होइन, त्यही पनि एकुरेट हेर्दाखेरि चाहिँ यो लेभल, यो दुईवटा लेभलहरूलाई चाहिँ तपाईँले एकदम नोट गरेर राख्नु, 2677, 2707। यस्तो हुन्न कि टुच्च छोएर यहीँबाट फर्किन्छ भन्ने हुन्न, यहीँबाट ए मैले भनेको लाइन एक्ज्याक्ट पोइन्टबाट गयो भन्ने कुराहरू मार्केटमा कहिलेकाहीँ मिल्ने हो, सधैँभरि मिल्दैन होइन। तर एउटा एरिया हुन्छ, एरिया अफ इन्ट्रेस्ट हुन्छ, त्यो एरियाबाट मार्केटले रेस्पेक्ट गरेर प्रायः फर्किने काम गर्छ है त। र अब अहिलेलाई चाहिँ नेप्से तल जाने भनेको म्याक्स टु म्याक्स मैले देखेको भनेको चाहिँ यो एरिया भनेको कति भन्दाखेरि चाहिँ यो 2545, त्यो किन लिक्विडिटी लिन र म्याक्स प्रोभाब्ली चाहिँ रिटर्न ब्याक युटर्न हान्ने मार्केटले भनेको चाहिँ एरिया देखेको भनेको चाहिँ दुईवटा चान्स छ, 2677 यो उपल्लो लाइनवाला र 2594को यो लाइनवाला एरियाबाट चाहिँ मार्केटले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ एकदम क्विक बाउन्स ब्याक लिएर मार्केट युटर्न हान्न सक्छ, हान्छ होइन कि सक्छ, किनकि अहिलेसम्म देखिएको डेटा अनुसार देखिएको जोनहरू चाहिँ यही नै हो है। र अब लिक्विडिटी म्यापमा चाहिँ यहाँ हेर्नु तपाईँहरूले, रिसेन्टमा जब सेलरहरू आएको थिए नि, कहिले आएको थिए? अगस्त 3 2025मा आएको थिए। रिसेन्टमा सेलर आएको चाहिँ अगस्त 3 2025 डेली टाइम फ्रेममा हेरौँ है, अगस्त 3 यही क्यान्डलै रहेछ। यो एरियामा चाहिँ मोमेन्टम फ्लिप जोन भनेर हाम्रो चाहिँ लिक्विडिटी म्यापले दिएछ। कति दिएछ भन्दाखेरि 2856, 2780 भनौँ न, लगभग 2856देखि 2780को एरिया, 2856 तल रहेछ क्या, र 2780को एरिया, 2780 के अरे मैले यहाँ एक मिनट है,
28 नै होला नि दाइ।
ए 2856, 2880, सरी के हेरेको छु मैले यार, एक मिनट है, यहाँ यो बन्द हुन लागिसक्यो फेरि, यो यसले पनि तनाव बनाउँदो रहेछ यार। कति मिनट बाँकी छ? 4 मिनट बाँकी छ। ल 2880, 2880, 2880। ल यो एरिया जुन देखायो नि साइफरले, लिक्विडिटी म्यापको साइफरले, यही एरियाबाट लिक्विडिटी लिएर तल मार्केट झर्या र अबको पालि चाहिँ यो एरियाले चाहिँ अप जाँदाखेरि चाहिँ एउटा खतरा रोकावट चाहिँ यो एरियाले दिन्छ है। यो एरिया एकदम नोट गर्नु होला, मैले ग्रुपमा त हालिदिइसकेको छु हाल्न त, तर यो एरियालाई मिस चाहिँ गर्नुहुन्न। अब मार्केट फर्केर चाहिँ सिधै रोकिने भनेको चाहिँ यो एरियामा गएर रोकिने म्याक्सिमम् चान्स छ है। यहाँभन्दा माथि चाहिँ सायद नरोकेला, यहाँभन्दा तल है। ल यति कुराहरूलाई एकदम नोट गरौँ। अब चाहिँ जम्मा 4 मिनट बाँकी छ यो उसको लागि चाहिँ होइन। यो जुम अलि रेकर्डिङको लिङ्क आउँछ है, रेकर्डिङको भोलि बिहान युट्युबमा आउँछ सबै, टेन्सन गर्नु पर्दैन। अहिले चाहिँ बुझ्न त पर्यो, तर सबै मैले भन्न खोजेको के हो सबै बुझ्न चाहिँ पर्यो। र अहिले मेन कुरा भनेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो 3 डे टाइम फ्रेमलाई चाहिँ एकदम इम्पोर्टेन्ट दिउँ है, इम्पोर्टेन्स दिएर हेरौँ। र यो चार्टहरू सबै म ग्रुपमा हालिदिउँला है त। ल मिटमा जोइन हुँदा हुन्छ होला सर, 60 मिनट हुने रहेछ, रेकर्डिङ नहुने रहेछ। रेकर्डिङ हुन्न त नि, रेकर्डिङ नहुने भएपछि प्रब्लम भयो, यहाँ सबैलाई रेकर्डिङ पनि चाहिन्छ होइन, त्यही भएर। र अरू कुराहरू अब मैले भने नि, हाम्रो अघि कसले राजनजीले हो कि कसले हो सोध्नु भएको थियो होइन, मार्केट तल जान्छ कि माथि जान्छ कसैले पनि भन्न सक्दैन, सबैले तुक्का मार्ने हो, एउटा लेभल दिने हो। लेभल चाहिँ भन्दाखेरि चाहिँ लेभल त्यही नै हो जुन अघि मैले देखाएँ है। र स्टक साइफर अनुसार पनि अब लगभग म्याक्रो टाइम फ्रेममा हेर्दाखेरि चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ सेलरहरू अझै पनि आएन, डराउनु पर्दैन। विकली डेली टाइम फ्रेममा के छ, डेली टाइम फ्रेममा पनि सेलरहरू आएन कि, एग्रेसिभ सेलर आएन कि, त्यही भएर डराउनु पर्छ। अब भोलि एग्रेसिभ सेलर आयो भने कुरा छुट्टै हो, अहिलेसम्म एग्रेसिभ सेलर आएको छैन आजको डेटसम्म है, त्यही भएर डराउनु पर्दैन। अब जस्तो यो यहाँबाट पोजिसन स्टार्टिङ गरेको थियो जुलाई फर्स्टमा, अब त्यसबाट करेन्ट प्रफिट रनिङ नेप्सेमा त प्रफिट हुन्न, तर यसको इन्डिभिजुअल स्टक पनि आउँछ, तर दिएको टार्गेट अनुसार पनि सबै 12% टार्गेट हिट हानेर अहिले 3% करेन्ट रनिङ नै छ भन्ने कुराले देखाउँछ। योभन्दा अब 3 डे पोजिसनल ट्रेडरहरूको लागि चाहिँ यो भयो, 3 डे टाइम फ्रेमकोहरूलाई पनि 3.77% एसएल हिट नभइकन। अब विकलीको त कुरै गर्न परेन होइन, विकलीको नि लगभग लगभग 46% हिट हानेर चाहिँ अब अहिले करेन्ट 38%मा चाहिँ रनिङ छ यहाँबाट लिनेहरूलाई। अब यो कुराहरू छोडौँ ल। नेप्सेको चाहिँ अपडेट यति नै हो। अब तपाईँहरूको केही क्वेरी छ भने भनिहाल्नु झ्याप्प, अब 1 मिनट मात्रै बाँकी छ जुमको लागि। अब झ्याप्प अटो स्टप हुन्छ, तपाईँहरू चाहिँ सबै भकाभक फेरि रिजोइन हुनु है। अब चाहिँ यहाँ म्यानुअल इन्डिभिजुअल स्टकहरू हजुरहरूको सबै इन्डिभिजुअल स्टक एनालाइसिस गर्छौँ है हामीले चाहिँ। अर्को सेसन, दुईवटा सेसन हुन्छ, एउटा नेप्सेको एनालाइसिस भयो, अब अर्को सेसनमा चाहिँ उ गर्छौँ है त, ठिक छ। नेप्सेको चाहिँ अहिलेलाई चाहिँ यति नै हो है कुरा क्वेरीहरू एनालाइसिस नेप्सेको। अरू त के छ र खै, अब हाइड्रो अरू अरू सेक्टरहरू पनि हेरौँला हेर्न त। फेरि यार के यसले गएर प्रकाश नेउपाने सबै प्रो युजर मात्रै जोइन भएको देख्छु त। होइन होइन प्रकाश, अरू पनि हुनुहुन्छ यहाँ, धेरैजना हुनुहुन्छ है, प्रो युजर मात्रै हुनुहुन्न नि होइन यहाँ सबै। अब जस्तो it's win, Dell, Adam अनि साजन, सुदीप गजुरेल, उत्सव, यज्ञ भट्टराई, उहाँहरू चाहिँ सबै प्रो युजर होइन। ल अब चाहिँ बन्द हुन्छ, अहिले मैले पनि बन्द गरिदिएँ, तपाईँहरू फेरि एकचोटि रिजोइन गर्नु है त, अनि तपाईँहरूको सबैकै इन्डिभिजुअल क्वेरी चाहिँ फेरि गरौँला है त। कसरी हुन्छ स्टप सेयर?